Everyone, it's me Ayusha Magar. Welcome back to my channel. म चाहिँ धेरै पछि युट्युबमा एक्टिभ भएको छु। आज चाहिँ म एउटा नयाँ भ्लग लिएर आएको छु होइन। त्यो चाहिँ के हो भने तपाईँहरूले टाइटलबाट थाहा पाउनु भइसकेको छ। अहिले चाहिँ 6:20, बेलुकाको 6:20 भएको छ। अब त्यही अब 1-2 घन्टापछि चाहिँ हामी के के गर्नेछौँ तपाईँहरूलाई देखाउँछु। होल नाइट आज बस्नेछु, तर म सक्छु कि सक्दिनँ थाहा छैन। हेरिदिनु होला, रमाइलो गरिदिनु होला हेरेर। ओके, अब एकछिन तपाईँलाई म 8 बजीतिर भेट्छु। Bye bye.
2 hours later.
अहिले चाहिँ टाइम हाम्रो 8:06 भएको छ है। अब के के गरिन्छ म राति होइन, के गर्छु त्यही हो। अब के गर्छु थाहा छैन मलाई नि।
ओके।
फर्स्ट टाइम हो मेरो नि होल नाइट जागेर बस्ने। फिल्म हेर्छु कि अब के गर्छु थाहा छैन। हरर फिल्म हेर्नु पर्ला होइन। अनि यहाँ चाहिँ मेरो डोरु बेबी छ, डोरेमन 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 हाँसेर बसिरह। त्यही अब म हरर मुभी हेर्छु। हरर मुभी हेरेरै अब रात कटाउँछु कि अब के गर्छु कि होइन। अब यहाँ तल गएर ल्यापटप लिएर आउनुपर्छ, फिल्म तयारी पार्नुपर्छ होइन रातिको लागि। पुरै एडजस्टमेन्ट गरौँ न, सेटअप मिलाऊँ होइन। राति पुरै के के हेर्ने, फिल्महरू चुज गर्नुपर्छ, के के खाने हो यसो कचुकुचुक ल्याउनुपर्छ खानेकुराहरू। अनि त्यही त हो नि, लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला मलाई पनि। ओके, अब म जान्छु तल ल्यापटप लिन। अनि ल्यापटप लिएर आएर चाहिँ म कुन मुभी हेर्छु हजुरहरूलाई पनि देखाउँछु। तर त्यो साउन्ड चाहिँ हाल्न मिल्दैन है, फेरि कपी क्याट लाग्छ। साउन्ड चाहिँ म हाल्दिनँ, तर मलाई लोड डर लाग्छ है, डर लाग्छ है भाइ मेरो को। अब म अहिले भेट्छु तपाईँहरूलाई, ल्यापटप लिएर आएर मुभी स्टार्ट गर्छु अनि हेर्छु, भेट्छु, हेर्छु भन्दा भेट्छु तपाईँहरूलाई।
2000 years later.
अहिले चाहिँ टाइम 9:29 भएको छ। ए, 9:29 भएको छ। अब चाहिँ म स्टार्ट गर्छु मेरो यो खानालाई। अनि आज चाहिँ होल नाइट स्टे बस्छु म, जसरी भए पनि, फिल्म हेरी हेरी भए पनि, अब मोबाइल चलाइ चलाइ भए पनि बस्छु, जसरी भए पनि बस्छु म। अनि त्यो हरर मुभी हेर्ने चाहिँ क्यान्सल भयो। हरर मुभीको सट्टा चाहिँ म आज एक्सप्लेनेसन भिडियो हेर्छु, किनकि हरर मुभी चाहिँ मलाई अलि उ भला आएन के, त्यही भएर। अनि म चाहिँ एक्सप्लेनेसन हेर्छु। एक्सप्लेनेसन मुभी कहाँ गयो, भर्खरै मैले हेरेको थिएँ यो एक्सप्लेनेसन। यो एक्सप्लेनेसनको यो उसको नाम चाहिँ होप, कोरियन मुभी नेपालीमा छ है।
र बलात्कार गरेको सत्य घटनामा आधारित छ। नमस्ते, आजको चलचित्रको नाम रहेको छ होप।
Let's start.
आजको यस कथा सन् 2008मा 8 वर्षीय बालिका नायमलाई 57 वर्षीय माथिको बुढाले निर्मम कुटपिट र बलात्कार गरेको सत्य घटनामा आधारित छ।
खाँदै हेर्दै गर्छु।
चलचित्रको सुरुवात आकाशमा उड्दै गरेको चङ्गाबाट हुन्छ। चङ्गाको धागो चुडिन्छ र रेलको लिक नजिकै रहेको होपको स्टेसनरी पसललाई देखाइन्छ। होपको परिवारको पसल पहिलो तल्लामा हुन्छ। उनीहरू पसलको माथि बस्छन्। होपकी आमा मिही तिमिक्कै परेर साथीहरूलाई भेट्न जान लाग्छिन्, तर अन्तत साधारण कपडा लगाएर निक्लिन्छिन्। होपको बुवा दोङहुन धातु कारखानामा काम गर्छ। म्यानेजर क्वाङसिकले सधैँ झैँ माइकिङ गरेर सबैलाई खाना खाने समयको जानकारी दिन्छ। उता आमा मिही साथीहरूसँग खाना खान थाल्छिन्। खाना खाइसकेपछि खाना राम्रोसँग खाँदै नखाएको मिहीले बिल तिर्नुपर्ने रे। धेरै पछि मिही र म्यानेजर क्वाङ बुढी मिल्ने साथी हुन्छन्। वास्तवमा मिही फेरि गर्भवती भएकी हुन्छन्, तर बुढालाई भनेकी हुँदिनन्। उता दोङहुन र ग्वाङसिकले कुखुराको झोलमा कुखुरा नै भेट्दैनन्। एउटा भेटिन्छ, त्यो पनि दोङहुनले लिन्छ। दोङहुन र म्यानेजर ग्वाङसिक पनि राम्रो मिल्ने साथी हुन्छन्। अब देखा पर्छिन् दोङहुन र मिहीकी छोरी होप। केटाहरू सँगै खेल्दै हुन्छन्। उनी चाहिँ एक्लै टेस्टको रिजल्ट हेर्दै हुन्छन्। यङसक भन्ने केटा ग्वाङसिकको छोरा हुन्छ। बाहिर हेर्दा अघि चुडिएको चङ्गा रुखमा अड्किन्छ। होप घर पुग्दा फुच्चे यङसक र अर्को साथी भिडियो गेम दह्रो खेल्दै हुन्छन्। होपले बिस्तारै खेल भन्दा यङसकले मेरो पैसाले खेलेको, तँलाई के मतलब भन्छ। दुईजनाको को अग्लो भन्ने कम्पिटिसन पर्छ। होप होचो भएपछि ठिकै छ, म होचो तर अनुहार चाहिँ तेरो ठुलो भनेर होप भित्र छिर्छिन्। होपको परिवारको जीवनशैली सामान्य कोरियन परिवार झैँ बित्दै आएको हुन्छ। बुवा कामले थाकेको, आमा घरको काममा व्यस्त। होपलाई मनपर्ने कार्टुन हुन्छ कोकोमो। बुवा आमाको व्यस्तताले होला सायदै होपले आफ्नो काम आफै गर्न थालिसकेकी हुन्छिन्, तर कपाल बाँध्न चाहिँ सकेकी हुँदिनन्। पसल बाहिर यङसक पर्खिरहेको हुन्छ। आमा मिहीले होपलाई कुरेको हो भन्दा होइन, अरू केटाहरूलाई कुरिरहेको भन्दै साथीहरूसँग स्कुल जान्छ। होपले बुवालाई कपाल बाँध्न लगाउँछिन्, तर बुवा भने फोनमा व्यस्त भएर कपाल बाँध्न सक्दैन। होपले रिसाउँदै पर्दैन भन्दै क्लिप लगाउन थाल्छिन्। बाहिर पानी परिरहेको हुन्छ। दोङहुन छाता खोज्न पसलभित्र छिर्छ। पसल बाहिर कसैले आइसक्रिम चोर्नै लागेको हुन्छ। दोङहुन बाहिर कसैलाई देखेर बाहिर निक्लिन्छ। देख्छ त एउटा रक्सीको बोतल मात्र, कोही हुँदैन। पानी बेसरी पर्न थाल्छ। होप भने स्कुल जान ढिलो भएर एक्लै जाँदै हुन्छिन्। आमाले स्कुलसम्म पुर्याइदिउँ भन्दा पर्दैन भन्छिन् होपले। आमाले सर्टकट गल्ली होइन, ठुलो बाटो जा है भन्छिन्। होप साह्रै खुसी बालिका हुन्छिन्। छाता ओढेर स्कुल जाँदै गर्दा स्कुलको नजिकै होपको अगाडि एउटा बुढा मान्छे देखा पर्छ। 57 वर्षीय बुढा। बुढा रक्सीले देखिन्छ।
Horror movie Cancel.
School अगाडि नै हुन्छ। बुढाले मलाई पनि छाता दे न भन्छ। त्यसपछि के भयो भन्ने घटना देखाइँदैन। स्कुल नजिकैको कन्टेनरभित्र होपको अति कहाली लाग्दो अवस्थालाई देखाइन्छ। हातभरि रगत हुन्छ र फोनतिर हात बढाउँछिन्। मिहीलाई यङसकको आमाले कल गरेर स्कुल बाहिर प्रहरी आएको र एउटा अर्धमृत्यु भएको बालिका फेला परेको खबर गर्छिन्। काम गर्दै
अहिले चाहिँ 10:48 भएको छ। 10:48मा चाहिँ म के गर्दैछु भन्दाखेरि नि, त्यो एक्सप्लेनेसन सकेर पनि, खाइसकेर पनि म चाहिँ अब टिकटक हेर्न लाग्छु। कहिले फेसबुक हेर्छु, कहिले टिकटक हेर्छु। मेरो चाहिँ यहाँ के आएछ, निन्द्रा लागेको छैन, बिस्तारै बिस्तारै लाग्छ निन्द्रा भन्ने चिज। म चाहिँ अब टिकटकतिर लाग्छु। टिकटक हेर्नुपर्छ। टिकटक हेऱ्यो भने निन्द्रा लाग्दैन क्या। टिकटक हेर्नु पऱ्यो, मोबाइल चलाउनु पऱ्यो होइन। हेरौँ कति बजीसम्म आज म उठेर बस्छु, I don't know, try गर्नुपर्छ। तर मेरो आँखामा निन्द्रा देखिसकेको छ। डार्क सर्कल हो कि के हो यो, कालो कालो। म 10 बजे, 10:30 बजे सुत्ने मान्छे, आज म 10:50 भइसक्यो। हेर्न सक्नुहुन्छ, अहिलेसम्म सुते छैन। भोलि कति बजी उठ्ने हो I don't know, तर म छिटै उठ्ने प्रयास गर्छु। म हेर्छु टिकटक। पिस।
One, two, three.
चुम्मा, चुम्मा, चुम्मा।
एक चुम्मा तू मुझको उधार दे दे।
निजगढको मान्छे राम्रो हुँदैन नि, हेर्ने हो कस्तो हुन्छ।
म हो निजगढको मान्छे।
Few moments later.